आजको यस भिडियोमा चाहिँ हामी सर्कलमा चाहिने एकदमै इम्पोर्टेन्ट थ्योरमहरू, हामीसँग सर्कलमा धेरै थ्योरमहरू छ, त्यो सबै थ्योरमको कन्सेप्ट थाहा भयो भने it's very easy, हामीलाई एकदमै सजिलो हुन्छ कि न्युमेरिकल सल्भ गर्नलाई। सो यो भिडियोमा हामी चाहिँ मेन फोकस भनेको केलाई गर्दैछौँ, थ्योरमहरूलाई गर्नेछौँ। थ्योरम तपाईँको 1 देखि सबै 13 14 कतिवटा छ सबै हामी थ्योरमहरू डिस्कस गर्नेछौँ। त्यो सबै थ्योरमको हामी थ्योरिटिकल प्रुफ गर्न जाँदैनौँ, तर त्यो कन्सेप्टले, त्यो थ्योरमले भन्न खोजेको के हो त्यसको बारेमा कम्प्लिट जानकारी लिनेछौँ। र मैले बोर्डमा केही थ्योरमहरू लेखेको छु, त्यो थ्योरमहरूको बारेमा बुझौँ है त। त्यो थ्योरमले के भन्छ र एउटाको थ्योरम चाहिँ अर्को के हो, कन्भर्स। सो फर्स्टमा हेरौँ, equal arcs of a circle subtend equal angles at the center of a circle. यसले के भन्यो त, सर्कलको कुनै सेन्टरमा इक्वल आर्क छ भने त्यो इक्वल आर्कले बनाएको सेन्टर एङ्गल पनि के हुन्छ, इक्वल हुन्छ भन्छ। त्यसले भन्न खोजेको चाहिँ तपाईँको यो एउटा सर्कल भयो हो, यो सर्कल भयो, सर्कलको सेन्टर यहाँ छ। तपाईँको इक्वल आर्क हुनलाई त यो एउटा आर्क हुनु पर्यो नि त। यहाँनिर मैले एउटा आर्क लिएँ, यत्रै मेजरमेन्टको आर्क यता पनि छ अरे सपोज, किनकि क्वेसनले के भनेको छ, यो आर्क र यो आर्क तपाईँको के छ, इक्वल छ। अब यसले सेन्टरमा बनाएको एङ्गल हेर्नुहोस् है, र यो आर्कले बनाएको सेन्टरमा एङ्गल भनेको एउटा यो एङ्गल हो, अर्को यो एङ्गल हो। सो इक्वल आर्क नाम दिउँ यसलाई, यो पी भयो, यो क्यू भयो, यो एक्स, यो वाई भयो, यो सेन्टर ओ भयो भने तपाईँको पिक्यू र एक्सवाई आर्क इक्वल छ। यो इक्वल आर्कले बनाएको यो सेन्टर एङ्गल छ नि तपाईँको, यो दुईटा चाहिँ के हुन्छ, इक्वल हुन्छ भन्न खोजेको क्वेसनले त्यही नै हो। तपाईँलाई गिभन कन्डिसनमा दिएको चाहिँ PQ arc equals to XY arc हो भने द्याट, अब यसले के भन्छ त, देयरफोर के भइदिन्छ, यसले बनाएको सेन्टर एङ्गल हेर्नुहोस् त, POQ angle POQ is equal to angle XOY हुन्छ भनेर भनेको। यो थ्योरमले हामीलाई यो दिया। गिभन कन्डिसनमा पिक्यू आर्क र एक्सवाई आर्क इक्वल र हामीलाई एङ्गल चाहिँ के हुन्छ, त्यसले बनाएको सेन्टर एङ्गल एक आपसमा इक्वल हुन्छ। यो चाहिँ हाम्रो यो थ्योरमले भन्न खोजेको, equal arcs of a circle subtend equal angles at the center of a circle. अब यसैको कन्भर्समा तल छ, ठ्याक्क अपोजिट उल्टो भनौँ न। यसले के भन्छ, if two arcs of a circle subtends equal angles, एउटा सर्कल छ, त्यो सर्कलको सेन्टर छ, अनि अबको गिभन कन्डिसनमा चाहिँ फरक के भइदियो तपाईँको हेर्नुहोस् है त। अहिले चाहिँ के भइदियो भने तपाईँको यो एङ्गल र यो एङ्गल इक्वल छ अरे भने, यदि सेन्टर एङ्गल इक्वल छ भने यसको अपोजिट आर्क यो र यसको अपोजिट आर्क यो पनि के हुन्छ, इक्वल हुन्छ भन्न खोजेको। यो पी, यो क्यू, यो एक्स, यो वाई, यो सेन्टर ओ भयो भने यो कन्डिसनमा हामीलाई गिभन चाहिँ के दिया हो त, एङ्गल इक्वल दिएको छ। हेर्नु त, if two arcs of a circle subtends equal angles, equal angle छ भने त्यो दुईटा आर्क पनि के हुन्छ, इक्वल। गिभन कन्डिसनमा चाहिँ तपाईँलाई POQ equals to angle XOY दिएको हो। यो कन्डिसन एप्लाई हुन्छ भने अब यसले के दिन्छ त हामीलाई, therefore PQ arc equals to XY arc यो पनि हुन्छ भनेर भनेको। सो यो चाहिँ हाम्रो एउटा थ्योरम भयो, एउटा थ्योरम त्यसकै अपोजिट थ्योरम भनौँ न। जे भए पनि तपाईँको आर्क इक्वल देख्ने बित्तिकै सेन्टर एङ्गल इक्वल हुन्छ भनेर बुझ्नु पर्यो र सेन्टर एङ्गल इक्वल हुने बित्तिकै आर्क पनि आफैमा के हुँदो रहेछ, इक्वल हुन्छ। यो चाहिँ हाम्रो यो थ्योरमले भनेको। अब हामी यतापट्टि थ्योरममा जाँदाखेरि चाहिँ के भन्छ त, कर्ड्सको बारेमा चाहिँ हेर्नुहोस् है। अघि हामीले पढिसकेका छ आर्कको रिलेसन र सेन्टर एङ्गलको रिलेसन हो भने अब कर्ड्सको एङ्गलको relations. Equal chords of a circle forms equal arc in the circle. यो तपाईँको एउटा सर्कल छ, यो सर्कल भयो, यो सेन्टर भयो। अब कर्ड छ अरे, हेर्नुहोस् है, इक्वल कर्ड्स भनेको छ। योदेखि कर्ड, योलाई मैले ए मान्यो, यो बी मान्यो, यो एबी एउटा कर्ड भयो। सपोज यो एबी कर्ड चाहिँ तपाईँको 5 सेन्टिमिटर छ भने अर्को कर्ड्स पनि के छ यहाँनिर 5 सेन्टिमिटरै छ। एक्सवाई पनि तपाईँको 5 सेन्टिमिटर छ। अब यसले के भन्छ त, equal chords of a circle forms equal angle in the circle. यो कर्ड भयो, यो कर्डले बनाएको एङ्गल यो छ नि, यो एङ्गल हेर्नुहोस् है त, यो एङ्गल यो कर्ड भयो, यो र यो चाहिँ इक्वल छ।
यसले बनाएको यो दुईटा एङ्गल पनि के हुन्छ? इक्वल हुन्छ भन्ने खोजेको। यसमा गिभन कन्डिसन तपाईँको फर्स्टले चाहिँ के भन्छ? AB chord equals to XY chord भन्छ भने यो कन्डिसन भयो भने तपाईँको के निस्किँदो रहेछ त? एङ्गल ए सेन्टरलाई ओ मानौँ, AOB equals to angle XOY भन्न खोजेको। यो चाहिँ तपाईँको यो थ्योरमले भनेको equal chords of a circle forms equal arc in the circle, sorry angle भन्छ, आर्क पनि हो, यो पनि तपाईँको के हुन्छ? इक्वल नै हुन्छ भन्न खोजेको। यो पनि इक्वल भयो, यो पनि इक्वल हुन्छ। That is यसमा अर्को पनि के हुने रहेछ त? AB arc is equal to XY arc पनि हुने रहेछ। त्यही नै कुरा मा त्यो कन्डिसनलाई अझ अलिकति कर्डसँग रिलेसन जोडेको मात्रै हो। अब 4 नम्बरमा छ if the arcs form by the chords of a circle are equal. हेर्नुहोस् है, आर्कले बनाएको कर्डहरू चाहिँ एक आपसमा इक्वल छ भने कर्ड पनि के हुन्छ? इक्वल छ। यो सर्कल भयो तपाईँको, सर्कलको सेन्टर भयो। अनि if the arcs form by the chords of a circle are equal, सर्कलले बनाएको आर्क यहाँ छ, एउटा यो भयो, अर्को यता लिएँ मैले, यसलाई ए भन्यो, यसलाई बी भन्यो, त्यसपछि यो एक्स भयो, यो वाइ भयो। यो आर्कहरू हेर्नुहोस् है, if the arcs form by the chords, कर्डले बनाएको आर्कहरू of a circle are equal, यदि यो आर्कहरू इक्वल छ भने कर्ड्स पनि के हुन्छ? इक्वल। यो कर्ड र यो कर्ड पनि के हुन्छ? इक्वल हुन्छ। यो थ्योरमले चाहिँ गिभनमा तपाईँलाई AB arc is equal to XY arc दिएको हो। यो कन्डिसन एप्लाई भयो भने तपाईँको के बन्छ त? AB chord equals to XY chord हुन्छ भनेर भनेको। सो यो थ्योरम चाहिँ यसको अपोजिट नै भनेर भनौँ। तपाईँको जे भने पनि यदि कर्ड कर्ड इक्वल छ भने आर्क आर्क पनि इक्वल हुनुभयो, आर्क इक्वल हुने बित्तिकै सेन्टर एङ्गल इक्वल हुने भइहाल्यो। यदि कर्ड इक्वल छ भने आर्क पनि आफैमा के हुन्छ? इक्वल हुन्छ। यो दुईटा थ्योरमको चाहिँ एक आपसमा अपोजिटमा यसरी दियो। अब अरू थ्योरमहरू चाहिँ मैले 5, 6, 7, 8 थ्योरमहरू पनि लेखिसकेको छ। यो थ्योरमहरू चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ है त, किनकि यो कन्सेप्टको थ्योरमहरू हामीलाई भएन भने यसले हामीलाई सल्भ गर्न गाह्रो हुन्छ। सो 5 नम्बरमा हेरौँ, the angles at the center of a circle is twice the angle at the circumference standing on the same arc. एउटै आर्कमा स्ट्यान्ड भएको छ भने सेन्ट्रल एङ्गल र इन्स्क्राइब एङ्गलको रिलेसन भनेको छ। यसले हामीलाई न्युमेरिकली कसरी भन्न खोज्यो भने सपोज हामीसँग एउटा सर्कल छ है त। सो यो हाम्रो सर्कल भयो, सर्कलको सेन्टर यहाँ छ। मानौ मैले एउटा आर्क लिएँ, यहाँबाट र यहाँबाट मैले एउटा आर्क लिएँ, यसलाई ए भने, यसलाई बी भने। अब हेर्नुहोस् त, यसबाट फर्म भएको सेन्ट्रल एङ्गल यो भयो मेरो लागि, किनकि सेन्टर मेरो यहाँनिर छ, यो एङ्गल भयो। अब यही आर्कमा स्ट्यान्ड भएको एङ्गल चाहिँ हेर्नुहोस् है, यही आर्कमा स्ट्यान्ड भएको इन्स्क्राइब एङ्गल चाहे यहाँ हुन्छ, यहाँ, यहाँ, यहाँ जहाँ भए नि होस्, तर आर्क चाहिँ के हुनुभयो? सेम हुनु पर्यो। र मैले यहाँनिर लिएँ एउटा, यही आर्कमा स्ट्यान्ड भएको एङ्गल यो लिएँ, ल यसको नाम मैले एक्स भनेर दिएँ। अब हेर्नुहोस् त, एबी आर्कमा स्ट्यान्ड भएको एङ्गल सेन्ट्रल एङ्गल यो हो, त्यही एबी आर्कमा स्ट्यान्ड भएको इन्स्क्राइब एङ्गल यो हो भने यो दुईटाको रिलेसन के भन्छ त? सेन्ट्रल एङ्गल चाहिँ तपाईँको इन्स्क्राइब एङ्गलको डबल हुन्छ, यानि कि यो 20 छ भने यो कति हुन्छ? 40 हुन्छ। यो तपाईँको 30 छ भने यो कति हुने भयो? 60 हुने भयो। यो चाहिँ हामीलाई क्वेसन थ्योरमले भन्न खोजेको यो। अब यसले के भन्नु चाहिँ that is हामीलाई हुनुपर्ने एङ्गल हेर्नुहोस् है, angle A central angle arc एउटै हो, सेन्ट्रल एङ्गल ए यो ओ भयो, AOB central angle is 2 times of inscribed angle AXY भन्न खोजेको। So angles at the center of a circle, सेन्टरमा भएको एङ्गल चाहिँ इन्स्क्राइब एङ्गल भन्दा के हुन्छ? डबल हुन्छ। अब यहाँबाट तपाईँले फेरि अर्को के कुरा बुझ्नु पर्यो भने सेन्ट्रल एङ्गल चाहिँ इन्स्क्राइब एङ्गलको डबल हुन्छ भने इन्स्क्राइब एङ्गल चाहिँ सेन्ट्रल एङ्गल के हुन्छ त? हाफ हुन्छ। सो त्यसलाई हामी इन्भर्स अथवा कन्भर्स थ्योरम पनि भन्न सक्छौँ। यो दिए पनि यो दिए पनि तपाईँको एउटै आर्कमा छ कि छैन त्यो चाहिँ पहिला हेर्नु पर्यो। एउटै आर्कमा छ भने सेन्ट्रल एङ्गल र inscribed angle relation, central angle चाहिँ डबल हुन्छ भने इन्स्क्राइब एङ्गल के हुने भयो तपाईँको? हाफ हुने भयो। सो यो थ्योरमको चाहिँ हाम्रो कन्क्लुजन यो हो। अथवा मैले यसलाई अर्को तरिकाले लेख्ने हो भने angle AXY is half of central angle कुन त? AOB, यो पनि त भयो।
एउटै कुरा हो है। डबल भन्नु र हाफ भन्नुमा हामीले एङ्गल कुनले ल्याएको छ त्यसमा फरक पर्छ। यो चाहिँ 5 नम्बरको भयो। अब 6 नम्बरमा the angle in the circumference of a semi circle is one right angle. हामीले बेसिक कन्सेप्टको भिडियोमा सेमी सर्कल भनेको के हो पढिसकेका छौँ। अब त्यही सेमी सर्कलमा स्ट्यान्ड भएको इन्स्क्राइब्ड एङ्गल छ भने चाहिँ त्यो कति हुन्छ अरे? वान राइट एङ्गल हुन्छ। अब यसले चाहिँ फिगर अनुसार यो भन्न खोजेको, यो तपाईँको सर्कल भयो, सर्कलको सेन्टर यहाँ छ। सेमी सर्कल भन्ने बित्तिकै तपाईँको के हुनुपर्छ? हाफ हुनुपर्छ सर्कलको, सेन्टरबाट पास हुनु पर्यो, ए ओ बी भयो। अब यो सेमी सर्कलमा फर्म भएको एङ्गल, फर्म भएको यो इन्स्क्राइब्ड एङ्गल चाहिँ के हुन्छ? यसलाई एक्स नै माने मैले। एओबी सेमी सर्कलमा फर्म भएको एङ्गल एएक्सवाई चाहिँ कति हुन्छ? 90 डिग्री हुन्छ भन्ने खोजेको। यो अभियसली कति हुन्छ? 90 नै भनेर लेख्नु पर्यो है त तपाईँले। यसले चाहिँ angle AXB is 90 degree भन्न खोजेको। कसरी हुन्छ? अघि हामी यहाँबाट हेरौँ न, एबी आर्कमा स्ट्यान्ड भएको एङ्गल एओबी सेन्ट्रल एङ्गल, त्यही एबी आर्कमा स्ट्यान्ड भएको अर्को इन्स्क्राइब्ड एङ्गल एएक्सबी। अनि हामीलाई थाहा छ एउटा स्ट्रेट एङ्गलमा कति डिग्री हुन्छ? 180 डिग्री हुन्छ। ठ्याक्कै यसको हाफ भने कति हुने भयो? 90 हुने भयो। सो माथि नैसँग हामीले लिङ्क पनि गर्न सक्छौँ, अथवा तपाईँले थ्योरममा बुझ्दाखेरि चाहिँ सेमी सर्कलमा फर्म भएको इन्स्क्राइब्ड एङ्गल चाहिँ कति डिग्री हुन्छ? 90 डिग्री। तपाईँले यसैबाट अर्को एङ्गल बनाउनु भयो भने, जस्तै यहाँनिर मैले अर्को एङ्गल बनाएँ भने पनि एउटै आर्कमा स्ट्यान्ड भएको यो एङ्गल पनि कति डिग्री हुन्छ तपाईँको? 90 नै हुन्छ। त्यही नै भन्न खोजेको हो यो थ्योरम 6ले। अब यतापट्टि आउँ क्वेसन थ्योरम नम्बर 7मा। थ्योरम 7ले के भन्यो? Inscribed angles at the circumference of a circle standing on the same arc are equal. एउटै आर्कमा स्ट्यान्ड भएको इन्स्क्राइब्ड एङ्गल्सहरू चाहिँ के हुन्छ? इक्वल हुन्छन् रे। सो यसको फिगर, यसको बुझ्नको लागि मैले एउटा फिगर बनाएँ। यो सेन्टर भयो, मैले एउटा आर्क लिएँ, ए यहाँनिर भयो, एउटा बी यहाँनिर लिएँ मैले। अब यो आर्कमा स्ट्यान्ड भएको एउटा इन्स्क्राइब्ड एङ्गल मैले लिएँ है त, यो एङ्गल भयो। र यही आर्कमा मैले स्ट्यान्ड भएको अर्को एङ्गल इन्स्क्राइब्ड एङ्गल लिएँ, यो एङ्गल भयो। सो यो थ्योरमले भन्न खोजेको चाहिँ एबी आर्कमा स्ट्यान्ड भएको एङ्गल यो र यो एङ्गल के हुन्छ? इक्वल हुन्छ। यसलाई पी, यसलाई क्यू दियो भने यसले के भनेर रहेछ त? एबी आर्कमा स्ट्यान्ड भएको चाहिँ दुईवटा एङ्गल हेर्नुहोस् है, APB AQB, angle APB is equal to angle AQB भन्न खोजेको। सो यो थ्योरमको चाहिँ कन्क्लुजन यो, एउटै आर्कमा छ भने मात्रै, फेरि तपाईँको अर्को आर्कमा छ, एबी आर्क नभइकन अर्को कुनै आर्कमा टच भएको छ भने त्यो एङ्गलहरू फेरि आपसमा इक्वल चाहिँ हुँदैन, त्यो चाहिँ याद गर्नुहोस् है त। अब 8 नम्बरमा छ the opposite angles of a cyclic quadrilateral are supplementary. Supplementary भनेको कुनै पनि दुईटा एङ्गलको सम कति डिग्री हुनुपर्छ? 180 डिग्री हुनुपर्छ। यसले के भन्यो? साइक्लिक क्वाड्रिलेटरल छ भने त्यसको अपोजिट एङ्गलहरू चाहिँ के हुन्छ? सप्लिमेन्ट्री हुन्छ। अब त्यसो भए साइक्लिक क्वाड्रिलेटरल भन्ने कस्तो साइक्लिक क्वाड्रिलेटरल भनेको चाहिँ कस्तो खालको फिगर हो त? हेर्नुहोस् है त। यो मेरो सर्कल भयो, सर्कलमा क्वाड्रिलेटरल बनाउनु पर्यो। क्वाड्रिलेटरल कसरी बनाउनु पर्यो? क्वाड्रिलेटरलको चारवटा फिगर, चारवटा साइड हुन्छ। चारवटा साइड हुँदाखेरि एउटा कुनै साइड चाहिँ सेन्टर टचमा हुनु पर्यो अथवा सेन्टरभन्दा क्रस हुनु पर्यो। यदि मेरो यहीँनिर मात्रै साइक्लिक क्वाड्रिलेटरल फर्म भएको छ भने यसलाई चाहिँ मेरो साइक्लिक क्वाड्रिलेटरल भन्न मिल्दैन, यो साइक्लिक क्वाड्रिलेटरल होइन। फेरि मैले यसरी बनाएँ अरे साइक्लिक क्वाड्रिलेटरल, यो पनि मेरो साइक्लिक क्वाड्रिलेटरल होइन, किनभने सेन्टरसम्म त पुगेकै छैन। एटलिस्ट सेन्टरसम्म चाहिँ के हुनुपर्छ? टच हुनुपर्छ। सो मैले यसको बुझ्नको लागि चाहिँ सजिलोसँग के बनाइदिएँ त तपाईँलाई, साइक्लिक क्वाड्रिलेटरल भनेको लगभग लगभग यस्तै नै हो। ल हेर्नुहोस् है त। सो यो चाहिँ के भयो? ABCD, यसलाई हामी साइक्लिक क्वाड्रिलेटरल भनेर भन्छौँ। ABCD is a cyclic quadrilateral. यसले के भन्छ त्यो थ्योरमले चाहिँ अपोजिट एङ्गल ए को अपोजिट एङ्गल भनेको सी हो र बी को अपोजिट एङ्गल भनेको तपाईँको डी हो। यानि कि एङ्गल ए र एङ्गल सी जोड्दा कति हुन्छ? 180 हुन्छ। र एङ्गल बी र एङ्गल डी जोड्दा कति हुन्छ? 180 हुन्छ। यो थ्योरमको कन्क्लुजन त्यही नै भयो। सो मैले यहाँनिर लेखेँ angle A plus angle C equals to 180 degree, angle B plus angle D equals to also 180 degree. यो थ्योरमको कन्क्लुजन चाहिँ यो हो हाम्रो। अरू थ्योरमहरू छ हामीसँग, फेरि हेरौँ 9 नम्बरमा के छ। A tangent to a circle is perpendicular to the radius of the circle drawn at the point of contact. Tangent भनेको हामीले के पढाएको थियौँ अघिल्लो भिडियोमा? Tangent is a line that passes by touching the circumference of a circle. सर्कलको सर्कमफरेन्समा touch भएर गएको लाइनलाई के भन्छौँ? ट्यान्जेन्ट भन्छौँ। यानि कि हाम्रो यो फिगरमा हेर्ने हो भने यो चाहिँ हाम्रो के भयो? ट्यान्जेन्ट भयो, यहाँनिर टच भयो, यसलाई हामी के भन्छौँ? ट्यान्जेन्ट भनेर भन्छौँ। So A B point of कन्ट्याक्टलाई मैले ओ माने, यसलाई मैले ल पी माने, यो सेन्टर अफ सर्कललाई ओ माने। पोइन्ट अफ कन्ट्याक्ट कहाँनिर छ? पी छ। अब यो थ्योरमले के भन्छ भने ट्यान्जेन्टको पोइन्ट अफ कन्ट्याक्टमा यदि सेन्टरबाट रेडियस ड्र गर्छ भने that line is perpendicular to the tangent, that is OP line is perpendicular to AB भन्न खोजेको। यो थ्योरमले भन्न खोजेको चाहिँ हेर्नुहोस् है, यदि एबी भन्ने ट्यान्जेन्टमा पोइन्ट अफ कन्ट्याक्टमा सेन्टरबाट लाइन ड्र गर्छ भने त्यो रेडियस फर्म हुन्छ। OP is a radius, so radius is perpendicular to the tangent. Perpendicular हुने बित्तिकै तपाईँको यो एङ्गल र यो एङ्गल कति डिग्री हुन्छ? 90 डिग्री हुन्छ। That is angle OPA equals to angle OPB equals to angle कति डिग्री? 90 डिग्री। हामीलाई यो कुरा थाहा हुनुपर्छ। हाम्रो यो थ्योरमले चाहिँ यो भन्न खोजेको। 10 नम्बरको थ्योरमले चाहिँ के भन्छ? The length of a two tangent, हेर्नुहोस् है, अब एउटा ट्यान्जेन्ट होइन, दुईवटा tangent. The length of a two tangents to a circle at the point of contact from the same external point. एउटै एक्सटर्नल पोइन्टबाट यदि ट्यान्जेन्टहरू ड्र गर्छ एउटा सर्कलमा भने त्यो दुईवटा पोइन्ट अफ कन्ट्याक्टदेखि त्यो एउटा सेम कमन पोइन्ट छ त्यहाँसम्मको डिस्टेन्सहरू के हुन्छ, एक आपसमा इक्वल हुन्छ भन्न खोजेको।